nepalnews.com. News from Nepal as it happens.
संविधान सभाको म्याद थपको लागि नेपाली कांग्रेसले पूर्व शर्तका रूपमा 10 बुँदे मार्गचित्रप्रति विभिन्न दलहरूले औपचारिक रूपमा नै समर्थन जनाएका छन्। कांग्रेसले आफ्नै संसदीय दलको कार्यालयमा सोमबार बिहान आयोजना गरेको विभिन्न पार्टीहरूसँगको छलफलमा समर्थन जनाएका हुन्। बैठकमा मधेसी लोकतान्त्रिक मोर्चामा आबद्ध तीन दल राप्रपा, राप्रपा नेपाल, जनशक्ति पार्टी, जनता दल लगायतका दलका नेताहरूले उपस्थित भई समर्थन जनाएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले आफूहरूलाई संविधान सभामा रहेका 17 दलको समर्थन रहेको दावी पनि गर्नुभयो। यसै गरी राप्रपा नेपालका संसदीय दलका नेता चन्द्रबहादुर गुरुङले कांग्रेसको मार्गचित्रप्रति समर्थन जनाएको जानकारी दिनुभयो।
अब आज 17 दल भनौँ, एकजना स्वतन्त्र सहित 17 दलको यहाँ बैठक थियो। त्यो बैठकमा हामीले हाम्रो 10 बुँदे सबै वितरण गऱ्यौँ, जानकारी पनि दियौँ। हिजोको कुराको पनि छलफल भयो र नेपाली काङ्ग्रेसले अगाडि सारेको शान्तिको रोडम्यापमा सबैको सहमति छ र सबै दल 17 दल नै एकमत छन् कि यो शान्ति प्रक्रिया यसपालि टुङ्ग्याउनै पर्छ भन्ने कुरामा 17 दल एकमत छन्, नम्बर 1। नम्बर 2, हिजो हामीले जुन कुरा राख्यौँ कि यो संविधानको संशोधन भनेको राष्ट्रिय सहमतिबाट मात्रै हुने कुरा हो। राष्ट्रिय सहमति नगरिकन संविधान संशोधन हुन सक्दैन। त्यसकारण पहिले राष्ट्रिय सहमति कायम गरियोस् अनि संविधान संशोधनको प्रक्रिया अगाडि बढाइयोस् भन्ने कुरामा पनि 17 दलको बिचमा एकमत भयो र आज 17 दलकै तर्फबाट आज सदनमा सबैले बोल्न पाउनुपर्छ भन्ने माग राख्ने भन्ने कुरा पनि भयो। हामी सबैले हाम्रो कुराहरू राख्न पाउनुपर्छ भन्ने कुराहरू भयो र मूलत यो तिनवटा कुरा आजको यो 17 दलको निर्णय छ।
उपस्थित दलका नेताहरूले कांग्रेसको मार्गचित्रप्रति प्रतिबद्धता जनाउँदै उक्त माग कार्यान्वयन नभएसम्म संविधान सभाको म्याद थप गर्न नसकिने पनि स्पष्ट पारेका थिए। उनीहरूले माग कार्यान्वयन नभएसम्म म्याद थपको लागि सरकारद्वारा ल्याइएको प्रस्ताव असफल बनाउने निर्णय पनि गरेका थिए। गत बिहिबार कांग्रेसले आफ्नो पूर्व शर्तका रूपमा 10 बुँदे मार्गचित्र पारित गरी सार्वजनिक गरेको थियो। कांग्रेसले आफ्नो मार्गचित्रमा सबै पार्टी सम्मिलित टोली शिविर सुपरिवेक्षणमा परिचालन गर्नुपर्ने, सुरक्षा निकायको नर्म्स अनुसार व्यक्तिगत आधारमा समायोजन हुनुपर्ने, 4000 सम्म माओवादी लडाकु समायोजन हुनुपर्ने, विगतमा लुटिएको सम्पत्ति फिर्ता तथा माओवादी नेताको दोहोरो सुरक्षा व्यवस्था हटाउनु पर्ने विषयहरू उल्लेख गरिएको छ। कांग्रेसको 10 बुँदे मार्गचित्रलाई विभिन्न दलको समर्थन सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.